हेर न यहाँ सोलिङ गरेको छ होइन, गाडीले भाँसेको छ क्या यहीँ। हेर न यहीँ। ल हेर नालाको यस्तो छ हालत, यस्तो बनाएर हुन्छ त नाला। ल हेर, हेर है, लगभग यो रोडबाट है 3 इन्ची गरेर गराएको छ ढलान। अब यहाँ माथि, यहाँ अगाडि माथि ढलान हुँदै रहेछ होइन, कति इन्चीको जति रहेछ हेरौँ होइन, कस्तो हुँदो रहेछ त्यसपछि थाहा हुन्छ। हेर नि यहाँ यस्तो छ क्या, तपाईँहरूले देख्नुहुन्छ नि होइन, यो ढलान कति चाहिँ छ र यहाँ हेर्नु त। ल यसको लेभलमा ढलान गरेको छ जस्तो लाग्छ मलाई चाहिँ, हेर्नु ल है त। हेर यो बराबरी छ है, अघि तल त माथि लेभलमा थियो होइन, यो त बराबरी छ। यो जम्मा लगभग यो 3 इन्चीभन्दा छैन। यो खाल यस्तो गरेर भत्किएको छ। अनि हेरौँ यहाँ ल हेर, ठुलो ढुङ्गाको राख्नुको परिणाम देख्यो नि, यस्तो हुन्छ क्या लगभग। ए ल हेरौँ अब यो ढलान चाहिँ कति इन्चीको हो, कति इन्चीमा अब मलाई थाहा भएन होइन, 3 इन्ची लगभग। हेरौँ साथी हो, यहाँ यस्तो गरेर छोडेको रहेछ होइन। माल चाहिँ जे होस्, माल चाहिँ कडाक रहेछ है, आया माल चाहिँ कडा रहेछ है, तर यो हिजो अस्ति दिन भर्खर हानेको रहेछ माल, खतरै बनाएर रहेछ। हेरौँ यो साइडमा चाहिँ हालै हेरौँ, यही ट्याक्क चाहिँ ढलान चाहिँ जम्मा लगभग 4-5 इन्चीको, 5 इन्ची छ यो ढलान होइन। अनि अब यो ढुङ्गा खाल्डे खुल्डे गरेर यो ढुङ्गा ठुल्ठुलो गरे अनुसारले यो लगभग 4 इन्ची जतिको ढलान चाहिँ देख्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँ अगाडि त प्लास्टिक सास्टिक बिछ्याएर होइन एक साइड गरेर चाहिँ यता चाहिँ दुई साइड रहेछ। ल प्लास्टिकले छोपेर रहेछ, पानीले भिज्छ भनेर होला होइन, एकदम कायदा गरेर रहेछ। अनि ढलान त अनि पानीले भिज्यो भने त अनि खतम हुन्छ नि त होइन। ल हेर यहाँ, हेर नि यहाँ नालाको ढलान यही हो नि त, अनि यस्तो नि हुन्छ है। नालाको ढलानबाट ढलान ल हेर नालाको हेरौँ न यस्तो छ। अनि माल खाता खेता खेता हालेको छ होइन, छैन। भाइब्रेसन मेसिन त कमसेकम ल्याएर भाइब्रेसन दिए भए त एउटा केही न केही त हुन्थ्यो होला नि, राम्रो बस्थ्यो होला नि, छैन। अब हेर है यहाँ यी खाल्डोमा हेरौँ है, यो खाल्डोमा चाहिँ लगभग यहाँनिर देखाएको छ लगभग 4 इन्ची,